Hello, good morning everyone. यसमा चार्ज छैन यार। के छ, मेरो आवाज सुन्दैछौ?
Yes, sir.
पुगेको थियो हाम्रो कुरा। कहाँ पुगेको थियो हामी कुराहरू गर्नु त?
रेट अफ डिके को इन्टिग्रेसनसम्म।
रेट अफ डिकेको इन्टिग्रेसन यो अस्ति पढेको होला, कहाँ छ स्लाइड? यहाँबाट रेट अफ डिकेको इक्वेसनसम्म गरेको हो। N is equal to N naught.
Good morning, sir.
Good morning. मैले तिमीहरूलाई number of atom left after time t भनेको कति सिकाएको थिएँ? N is equal to N naught eco power minus lambda टीसम्म यहाँसम्म पुर्याएको थियो हो। यो एन भनेको के थियो?
Yes, sir.
एन भनेको what is N, what is N naught? अस्ति भनेको अलग कुराहरू बुझौँ त। What is N, what is N naught?
N भनेको number of atoms left.
N naught is total number of atoms. N is number of atom undecayed or left.
N naught भनेको इनिसियल नम्बर अफ एटम थियो, इनिसियल नम्बर अफ एटम थियो अस्तिको कुरा है, number of atoms, radioactive atoms. अब एन भनेको के हो त? अब सर्टेन टाइम बितेपछि त after time t number of atom left भनेको कति त? एन not eco power minus lambda T भनेर तिमीहरूले अस्ति पढ्यौ। यो भनेको number of atom left or undecayed भनेर यो कुरा अस्ति गरिएको थियो। ओके, अब यहाँ सुन है, यसलाई नै हामीले यो इक्वेसन नम्बर अफ एटममा युज गरिनु हुन्छ। मास दिएको छ भने मासबाट गरिनु हुन्छ कि मास दिएको छ भने इनिसियल मास एम not छ भने आफ्टर टाइम टी कति मास रह्यो भनेर सोध्यो भने एम not eco power minus lambda T गर। मास दियो भने एक्टिभिटी दिएको छ भने नि एक्टिभिटी केही टाइम पछिको एक्टिभिटी भनेको सुरुको एक्टिभिटी eco power minus lambda T अर्थात् काउन्ट रेट एक सेकेन्डमा अथवा एक मिनटमा यतिवटा अल्फा इमिट भयो, 10 सेकेन्डपछि कतिवटा भन्ने खालको आयो भने C is equal to C naught eco power minus lambda t. फरक फरक उसमा युज गर्न सक्छौँ। सी भनेको काउन्ट रेट, ए भनेको एक्टिभिटी, एक्टिभिटी केलाई भन्छ भनेको थिएँ मैले, रेट अफ डिसइन्टिग्रेसनको activity भन्थ्यो।
Rate of
यो मास भइगयो। यो फर्मुला खालि नम्बर अफ एटममा मात्रै युज गर्नुपर्छ भन्ने जरुरी छैन है त। मास दिँदा पनि युज गर्न सक्छौँ, एक्टिभिटी, काउन्ट रेट त्यति बेला युज गर्न सकिन्छ। काउन्ट रेट,
तर काउन्ट रेट भनेको कस्तो?
काउन्ट रेट क्या, अब जिएम काउन्टरले तिम्रो अल्फा बिटा गामा निस्किँदाखेरि एक सेकेन्डमा कतिवटा निस्क्यो त? जतिवटा एटम डिके निस्किन्छ नि होइन, एउटा एटम डिसइन्टिग्रेट एउटा अल्फा अथवा एउटा बिटा होला।
ए यस
काउन्ट रेट त्यसरी दिन्छ कि इनिसियल काउन्ट रेट यति थियो, केही टाइम पछिको काउन्ट रेट कति होला भन्ने खालको क्वेसन सोध्यो भने यो फर्मुला युज गर्न पाउँछ तिमीले। ल ठिक छ।
यस।
सर थोरै माथि।
ल, अब यहाँ
ए हस् सर, हस्।
अब म तिमीलाई एमसिक्यू गराउन चाहिँ यो फर्मुलाहरू खासै युज गराउँदिनँ होइन। तिमीहरूले एनइबीमा चाहिँ फर्मुला लाउँदै सल्भ गर्दै गर्नु, म चाहिँ अलिकति ट्रिकी तरिकाले तिमीलाई सल्भ गर्न सिकाउँछु क्वेसनहरू। ल, अर्को हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि यसैमा भनौँ न, let 5 lambda and lambda be the decay constant of two radioactive substance A and B respectively. If initial number of atoms in A and B are same, then find the time after which the ratio of number of atom left in A and B becomes 1 by E, becomes 1 by E, 1 by 4 lambda, 1 by 5 lambda, 1 by lambda d मा ल, यो टाइपको क्वेसन आएछ। दुईटा डिके कन्स्टेन्ट थियो, 5 ल्याम्डा एन्ड ल्याम्डा। एउटा रेडियो एक्टिभ सब्सटेन्स ए छ, अर्को रेडियो एक्टिभ सब्सटेन्स बी छ। ए र बीको इनिसियल नम्बर चाहिँ दुइटैको सेम छ भन्छ। कति टाइमपछि तिनीहरूको नम्बर अफ एटम लेफ्ट, कति बाँकी एमाउन्टको रेसियो कति हुन्छ त भन्दा 1 बाई ई हुन्छ अरे। कति टाइमपछि बाँकी एमाउन्टको रेसियो 1 बाई ई हुन्छ भन्ने खालको क्वेसन आयो। क्वेसनले भनेको तिमीले बुझ्यौ भने नम्बर अफ एटम लेफ्टको लागि हामीले फर्मुला लेखिसकेका छौँ। दुईवटा ए र बीमा सुरुको केसमा इनिसियल्ली नम्बर अफ एटम यसमा पनि कति एन not हो, यसमा पनि नम्बर अफ एटम कति हो एन not हो। उसले भनेको कुरा के हो भने
Sir, option A.
कति टाइम बितेपछि यिनीहरूको बाँकी एमाउन्टको रेसियो, ए को बाँकी एमाउन्टलाई एनए भनौँ, बीको बाँकी एमाउन्टलाई एनबी भनौँ, यो चाहिँ कति हुन्छ भन्छ 1 बाई ई हुन्छ भन्छ। कति टाइमपछि चाहिँ यो बाँकी एमाउन्टको रेसियो सुरुमा ए र बीको एमाउन्ट बराबरी छ है, बराबरी छ। अब कति टाइमपछि यिनीहरूको रेसियो चाहिँ 1 बाई ई हुन्छ त? के डिकेड भएको एटमको रेसियो कि बाँकी एटमको रेसियो? डिकेड,
बाँकी
ल डिकेड एटमको रेसियो कि बाँकी एमाउन्टको रेसियो भनेको उसले भन त?
बाँकी।
बाँकी। अब बाँकी नम्बर निकाल्नको लागि तिमीहरूले फर्मुला के छ त? एमा कतिवटा एटम बाँकी भयो त भन्ने कुरा, ए को इनिसियल नम्बर अफ एटम eco power minus lambda T, lambda भनेको ए को लागि कति छ?
5 lambda.
5 lambda.
बीको इनिसियल नम्बर कति छ? N, Eco power कति गर्नु पऱ्यो?
Lambda.
Minus lambda T, 1 by E, N naught N naught झ्याप झ्याप गयो, इको पावर माथि जान्छ, कति भयो भन त? कति?
Minus 4 lambda t.
Minus 4 lambda T बराबर इको पावर माइनस 1।
Minus 1.
हामीले इक्वल गर्ने भने कति आउँछ? 4 ल्याम्डा टी बराबर कति आउँछ? 1।
1.
There four T बराबर कति आयो त? 1 by 4 lambda.
1 minus.
Option A, T बराबर कति आयो? 1 by 4 lambda. T बराबर 1 by 4 lambda, T बराबर 1 by 4 lambda, T बराबर 1 बाई 4 ल्याम्डा। ल सिधा फर्मुला लाग्यो, निस्क्यो है त। बुझ्छौ यसमा?
Yes sir.
Use गरे नै हुन्छ तिमीहरूले। के गर भने नि, यसरी दुईवटा एटमको दुईवटा डिके कन्सटेन्ट दिएको छ अनि कति टाइमपछि चाहिँ यिनीहरूको बाँकी एमाउन्टको रेसियो 1 बाई ई भन्ला, कहिलेकाहीँ 1 बाई ई स्क्वायर भनेर देला, कहिलेकाहीँ 1 बाई ई क्युब भन्ला। यस्तो प्याटर्नमा दियो भने नि रेसियो चाहिँ कति समयपछि 1 बाई ई अर्थात् 1 बाई ई स्क्वायर अथवा 1 बाई ई क्युब यस्तै खालको भनेर सोध्यो भने यस्तो बेलामा ट्रिक युज गऱ्यो भने के हुन्छ भने नि, एउटा यो एउटा स्ट्यान्डर्ड फर्मेट पनि हो कि यो क्वेसनको। यस्तो बेलामा आए चाहिँ तिमीले के गर्नु भने ट्रिक युज गर्दा हुन्छ। जस्तो त्यो टाइम निकाल्नु पऱ्यो भने पावर अफ ईलाई ल्याम्डाको चेन्जले डिभाइड गरिदियो भने सिधै एन्सर आउँछ क्या। Power of E, power of E, power of ईलाई ल्याम्डाको चेन्जले डिभाइड गरिदियो। अब यहाँ हेर त, पावर अफ ई भनेको अहिले कति छ यहाँनिर? तलै पावर हेर्ने, माथि हेर्ने, इको पावर कति छ यहाँ?
माइनस।
वान होइन, माइनस होइन क्या, तलै हेर्ने भन्छु। 1 by e, 1 by e square, 1 by e cube तलैको पावर हेर्ने, माथि हेर्ने।
1 7।
One.
One छ। ल्याम्डाको चेन्ज कति भयो त? फाइभ ल्याम्डा, ल्याम्डा भनेपछि फोर ल्याम्डा भएको भएन?
भयो।
तिमीलाई कति टाइमपछि रेसियो 1 बाई ई स्क्वायर भन्दैन ल अब भन के हुन्छ?
1 by 2 lambda.
By two lambda.
1 by 2.
बुझ्यौ नि कुरा? यहाँ थ्री दियो भने, थ्री दियो भने पावर अफ ई भनेको कति? थ्री युज गर्ने। ल कुरा बुझ्यो है? ट्रिक के अरे यस्तो क्वेसनमा power of E by change in lambda, power of E by change in lambda, power of E by change in lambda गरे नै हुन्छ। अब सल्भ गरे नै हुन्छ, ठिक छ? एनइबीतिर भए सल्भ गर्ने यसरी, उता एम इन्ट्रान्समा यसरी सिधै power of E by change in lambda गरिदिने। ल अब सुन्दै जाऊ बिस्तारै। हाफ लाइफ भन्ने कुराबाट आउँछु अब म। हाफ लाइफ, हाफ लाइफको मतलब के हो भन? हाफ लाइफको मतलब के हो मलाई भन त?
कुनै पनि सब्सटेन्सको
Time
The time in which the half of the radioactive substance decays.
concentration half हुने life.
in which 50% radioactive substance, time in which 50% radioactive substance decays is called के भन्ने? Half life. Half life भनेको के टोटल लाइफको आधी हो र? It is not
होइन sir.
होइन।
half of
होइन sir.
total life. Half life भनेको चाहिँ त्यहाँ भएको 50% एमाउन्ट डिके हुँदाको टाइम है, 50% एमाउन्ट डिसइन्टिग्रेट हुँदाको टाइम। अब हाफ लाइफको भ्यालु कति निस्किन्छ भनेर निकाल्नु पऱ्यो भने हाफ लाइफ बराबर 0.693 by lambda है त। हाफ लाइफ बराबर 0.693 by lambda. Half life बराबर कति भनेर सोध्यो भने 0.693 by lambda. कसरी आउने भनेर सोध्यो भने, कसरी भनेर सोध्यो भने जस्तो एन बराबर एन not eco power कति थियो? Minus lambda T. So एउटा हाफ लाइफ टीको भ्यालु चाहिँ एउटा हाफ लाइफ बराबर लिने हो भने नम्बर अफ एटम लेफ्ट त के हुन्छ भने टोटलको आधी atom.
N naught by 2.
यो भ्यालु लगाएर राख त्यहाँनिर, एनको ठाउँमा एन not by two राख, एन not eco power minus lambda टीको ठाउँमा टी हाफ राख्थ्यौ, एन not an not काटिन्छ, दुईतिर के गरेर भन्दाखेरि यो टू लिने, यता वान बाई टूलाई टू बनाउने हो भने माथितिर लगलाई के गर्न पाइयो? के अरे एक्सपोनेन्सियल पनि प्लस गर्न पाइयो। यो गर्न पाइयो कि पाइएन भन? यता लग टू लिने हो भने उताको एक्सपोनेन्सियल हटेर गयो।
होइन।
सो हाफ लाइफ भनेको के आउँदो रहेछ भन्दा त लग टू बाई कति आउँदो रहेछ? ल्याम्डा। लग टू भनेको 0.693 पनि हो। सो यसलाई कसरी पनि लेख्न मिल्दो रहेछ भन्दा लग टू पनि भन्नु पायो तिमीले, कहिलेकाहीँ लग टू बाई ल्याम्डा पनि भन्न मिल्छ। Log two by lambda, log two by lambda. Half life, half life भनेको लग टू बाई ल्याम्डा, ठ्याक्कै रेसिप्रोकल रहेछ। यदि हाफ लाइफ तिम्रो बढी छ भने रेट अफ डिके के हुन्छ होला भन त? फास्ट हुन्छ कि स्लो हुन्छ भन? रेट अफ डिके के केमा डिपेन्ड गर्छ भन?
Slow.
रेट अफ डिके भनेको ल्याम्डा इन्टु एन हो कि होइन? हाफ लाइफ बढी भएपछि ल्याम्डा कम हुन्छ त डिके रेट कम हुन्छ कि हुँदैन?
Nature र डिके।
हाफ लाइफ बढी छ भने डिके रेट के हुन्छ, फास्ट कि स्लो? बोल न। ए रेट अफ डिके भने के सिकाएको थिएँ हिजोको कुरा पढेनौ तिमीहरूले? डिके रेट भनेको ल्याम्डा बढी भयो भने रेट अफ डिके बढ्थ्यो।
ल्याम्डा
अब हाफ लाइफ बढी भएपछि ल्याम्डा त कम हुन्छ नि, हेर त ल्याम्डा कम हुन्छ भने रेट अफ डिके पनि के हुन्छ त, कम हुँदैन?
कम हुन्छ।
सर T1 भनेको के हो त्यहाँ?
अच्छा T1
त T is equal to T1 by 2 लेख्नु।
T half हो।
हाफ लाइफ लेखेको क्या त, half T half T by two लेखेको होइन कि T1 by two भनेको हाफ लाइफको सिम्बल लेखेको मैले,
T half.
ए हस्।
हाफ लाइफको T1 by half लेखेको क्या, बुझ्यो? यो यस्तो होइन तिम्रो, फेरि यो बुझ्यौ होला नि, T1 by two भनेको होइन नि यसरी, यो होइन, के लेखेको मैले टी हाफ लाइफ भनेर यसरी सिम्बल गरेको, टी हाफ, बुझ्यौ?
Yes sir.
Half symbol भनेको हाफ लाइफको सिम्बल राखेको। जस्तो तिमीलाई यसो छ
T
T1 by two by two भनेको के हो, टी बाई फोर लेख्ने?
होइन,
नलेख्ने नि फेरि, लेखौला नि फेरि, कहाँबाट हुन्छ यो? हाफ लाइफलाई आधीले डिभाइड, हाफ लाइफको आधी भनेको मात्र हो। T1 by two भनेको एउटा भ्यालु, हाफ लाइफको सिम्बल, त्यसलाई डिभाइड बाई टू, हाफ लाइफको आधी भनेको थियो।
सिम्बल मात्र हो।
ल अब हाफ लाइफमा कति पर्सेन्ट एटम डिके हुने भयो अरे?
50%.
यहाँ सुन एकछिन, बुझ्नलाई के भनौँ भने जस्तो हामीसँग 1000 ग्राम रेडियो एक्टिभ स्याम्पल छ, जस्तो युरेनियम होला या केही होला, ठ्याक्कै यसबाट 50 ग्राम डिकेज भएर यो चाहिँ 500 ग्राम बाँकी भयो यसमा। ल सुरुमा कति ग्राम थियो? 1000 ग्राम। अहिले 500 ग्राम हुँदाखेरि यसलाई टाइम लागेको छ कति डेज? 5 डेज। भनेपछि यसको हाफ लाइफ कति भयो न?
5 days.
5 days.
5
किन 1000 ग्रामबाट 500 ग्राममा रिड्युस हुँदाखेरि त 500 ग्राम त डिकेज भएर गयो नि। 1000को 500 भनेको 50% हो कि होइन? ठ्याक्कै आधी हुने भनेको त हो नि,
Yes sir.
आधी भनेको। त्यसो भए मलाई भन 500 ग्रामबाट त्यो 250 ग्राममा झर्नलाई कति टाइम लाग्छ होला ल भन्नु त? रेडियो एक्टिभ स्याम्पल
5 days.
250 ग्राम।
2.5
ए भन ल मलाई कति?
T half by
फेरि 5 डेज नै लाग्छ नि, 5
1000
5 डेज नै
ग्राम।
ग्रामबाट 500 ग्राम आउँदा भनेको 1000 ग्रामको 50% डिके भएर 500 ग्राममा झर्दा कति दिन?
लाग्छ सर।
5 दिन। अब 500 ग्रामबाट त्यही सब्सटेन्स 250 ग्राममा आउनु भनेको के हो त? 250 भनेको यो 500को 50% हो कि?
आधा।
हो सर।
अनि आधा सिद्धिन लाग्ने टाइमलाई चाहिँ के भन्ने त? half त्यही 5 डेजै हुनु पऱ्यो कि परेन?
Half life.
बोल्नु नि है। 50% सकिन लाग्ने टाइमलाई के भनेको?
Half life.
अनि कति ग्राम छ मतलब भएन नि, त्यसको 50% हेर्नु पऱ्यो क्या। 500 ग्रामबाट 250 ग्राम पुग्नु भनेको 50% डिके भएर गयो गएन?
Yes.
यो 125 ग्राम पुग्दाखेरि कति टाइम लाउँछ त? 250 ग्राम चाहिँ 125 ग्राममा रिड्युस हुँदाखेरि
5 days.
5 days.
5 days. कसैले सोधेको थियो भने 200 ग्राम चाहिँ 125 ग्राममा पुग्दा टोटल टाइम कति लागेछ? 200 ग्राम decays to 125 gram, 5 5 कति लागेछ?
15 दिन। 15 days.
टाइम अफ डिके कति भएछ?
15 days.
15 days भनेको के हो त? यहाँबाट हाफ लाइफ भएन, यहाँबाट हाफ लाइफ कति?
Total time
एउटा हाफ लाइफमा 1000 ग्रामबाट 125 ग्राम पुग्दा कतिवटा हाफ लाइफ बितायो भन?
3.
तिनवटा।
एउटा, दुईवटा, तिनवटा हाफ लाइफ। पछि टाइम अफ डिके तिमीलाई नि, टाइम अफ डिकेलाई हामी स्मल टी भन्छौँ होइन? टाइम अफ डिके भनेको कतिवटा हाफ लाइफ मिलेर बनेको हुँदो रहेछ भन?
N.
एनवटा।
N into half life.
N into half life. N भनेको इन्टिजर हुन नि सक्छ, फ्र्याक्सन हुन नि सक्छ, केही मतलब छैन। एनवटा हाफ लाइफ। ल टाइम अफ डिके भन्नु नि कतिवटा हाफ लाइफ बराबर हुँदो रहेछ अरे?
एन।
जस्तो
जतिचोटि डिके त्यसो भए।
होइन यहाँ कति दिन लाग्यो यहाँसम्म पुग्दाखेरि? टोटल डेज कति लाग्यो भन त? 15 डेज लाग्यो टाइम।
15।
15 डेज भन्नु र तिनवटा हाफ लाइफ भन्नु कुरा एउटै हो कि होइन?
हो सर।
हो, 15 डेज त टाइम भाइ, टाइम भन्नु र त्यसको नम्बर अफ हाफ लाइफको टर्ममा बोल्नु एउटै कुरा त हो नि। 15 डेज भन्नु र तिनवटा हाफ लाइफ भन्नुको, तिनवटा हाफ लाइफ, 3 into half life, half life 5 छ, 3 इन्टु हाफ लाइफ गर्दा कति 15 आउँदैन?
आउँछ सर।
15 डेज भन्नु र 3 हाफ लाइफ भन्नु कुरा फरक हो कि एउटै हो? अहिले हेर टाइम अफ डिके भन्नु र एनवटा हाफ लाइफ भन्नु कुरा फरक हो कि एउटै हो?
एउटै हो। एउटै हो।
ल देख, याद गरिरहने, टाइम अफ डिके बराबर N half life, N half life सिक्दै जाने। 50% सब्सटेन्स डिके हुँदाको टाइमलाई के भन्नु पऱ्यो?
Half life.
हेर यहाँ, a mixture of radioactive substance contains a mixture of के हुन्छ, mixture of two radioactive active substance A and B, mixture of two radioactive substance A and B, a mixture of two radioactive substance A and B initially having same number of, initially having 160 gram of A and 40 gram of B with half-life 20 days, with half-life 10 days and 20 days respectively. Find the ratio of A and B in the mixture after 40 days. Option A 1:1, 1:2, 2:1, none. ल हेर त, दुईटा रेडियोएक्टिभ सब्सटेन्सको मिक्सचर छ है, ए र बी को। इनिसियल्ली ए को कति ग्राम छ? 160 ग्राम छ। बी कति ग्राम छ? 40 ग्राम। हाफ लाइफ 10 डेज र 20 डेज छ ए बी को। ए र बी को रेसियो चाहिँ आफ्टर 40 दिनपछि mixture,
Option A sir.
Yes sir, 1 is
Option A.
After 40 days 40 दिनपछिको scenario हेर्ने हो भने ए र बी को एमाउन्ट मिक्सचरमा कति कति हुन्छ भन्ने कुरा हो 40 दिनपछि। सुन, क्वेसनले भनेको
A sir, 1 is
ठ्याक्कै हाफ लाइफ त दिएको छ उनीहरूको होइन।
Yes, sir. 1:1.
ए को तिम्रो इनिसियल एमाउन्ट कति छ? 160 ग्राम छ। हाफ लाइफ कति दिएको छ यसको? हाफ लाइफ कति दिएको छ भन त?
10 days.
ए को हाफ लाइफ छ, ए को लागि हाफ लाइफ छ 10 डेज भनेको 10 दिनमा के हुन्छ? ए चाहिँ कति पर्सेन्ट डिकेज हुन्छ भनौँ?
50% decay हुन्छ।
अब बीको चाहिँ तिम्रो बीको चाहिँ इनिसियल एमाउन्ट 40 ग्राम छ, यसको हाफ लाइफ कति दिएको छ? 20 डेज। ए र बीमा कुन फास्ट डिके हुन्छ मलाई भन्न सक्छौ? ए को डिके रेट हाई हुन्छ कि बीको डिके रेट हाई हुन्छ?
ए को डिके रेट हाई हुन्छ सर।
ए को बढी हुन्छ।
एमा यसै पनि एमाउन्ट पनि बढी छ, नम्बर अफ एटम पनि यसै धेरै हुन्छ, प्लस हाफ लाइफ पनि कम छ। भनेपछि त ए को रेट अफ डिके फास्ट हुन्छ कि हुँदैन? Yes sir no?
Yes sir.
अब सुन न, तिमीलाई 40 दिनपछिको सिनेरियो हेर त, 40 डेजपछि, 40 डेजपछि ए कति बाँकी हुन्छ होला भन। 40 डेज भनेको मतलब नि आफ्टर 40 डेज हेर भन्दैछ उसले। 40 डेज भनेको मतलब ए को कतिवटा हाफ लाइफ हो त? 40 डेज भनेको,
चारवटा।
चारवटा।
40 डेजको मतलब 4 हाफ लाइफ हो। ए को लागि ए को एउटा हाफ लाइफ भनेको 10 हो कि होइन?
हो सर।
हो।
भने 40 दिन भनेको कतिवटा हाफ लाइफसँग बराबरी भयो?
चारवटा।
चारवटा हाफ लाइफ भनेपछि अब एउटा हाफ लाइफ भनेको 10 दिनपछि चारवटा हाफ लाइफमा त चारचोटि आदि हुने हो।
Yes sir.
चारवटा हाफ लाइफ भनेको आदिको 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 आदि पनि जानु पर्यो होइन? 50% जति छ त्यसको 50%, त्यसको 50% कतिचोटिसम्म? 4 पटक।
चार।
भनेपछि 160 को आदि कति हुन्छ?
80।
80 को पनि फेरि अर्कोचोटि आदि गरौँ,
40।
दुईचोटि आदि भयो, फेरि त्यसको पनि आदि गरौँ,
20।
फेरि अर्कोचोटि आदि गरौँ,
10।
10।
अनि कति ग्राम बाँकी भयो त्यसको? 10 ग्राम। चारचोटि आदि गरौँ न, 160लाई आदिको आदिको आदि आदि गरेर जाउँ, कति ग्राम? चार पटक आदि गर्दा कति ग्राम बाँकी हो?
10 ग्राम बाँकी रहेछ।
अब बीलाई पनि 40 दिनपछि हेर्दाखेरि बी चाहिँ के हो त? 40 दिन भनेको यसको बीको एउटा हाफ लाइफ भनेको कति दिन छ?
20 दिन छ सर।
20।
भनेपछि यसको 40 दिन भनेको कतिवटा हाफ लाइफ पऱ्यो?
दुईटा।
भनेको 40 दिनभित्र बी कतिचोटि आदि हुने भयो?
दुईचोटि।
दुईचोटि।
दुईचोटि भनेपछि 40को आदि एकचोटि गरेर कति भयो?
20।
यसको पनि आदि गर,
10।
10।
दुईपटक आदि गर्दा दुईटाको रेसियो गर्दा त कति हुन्छ? 1:1 भयो कि भएन?
1:1।
बोलाए सर
Yes sir.
होइन, तिम्रो अब सब्जेक्टिभ तरिका एनइबीको तरिकाबाट जान्छौ भने ए को एमाउन्ट कति भयो त? ए को इनिसियल भ्यालु कति छ ए को लागि नि? इनिसियल्ली ए कति छ? इको पावर माइनस ल्याम्डा टीवाला फर्मुला जानु पर्यो। अब एन not भनेको 160 ग्राम, 160 ग्राम छ। अनि इको पावर माइनस ल्याम्डा भन्ने ठाउँमा 0.693 by half life, half life भनेको एको लागि कति छ? 10 डेज इन्टु टी भनेको कति दिएको छ? 40 डेज पछिको कुरा छ। यो एउटा इक्वेसन 1 बनाउनु पऱ्यो। फेरि बीको लागि लेख्ने भने बीको लागि के हुनु पर्छ? त्यसै गरी इनिसियल एमाउन्ट कति छ? 40, इको पावर माइनस ल्याम्डा भन्ने ठाउँमा ल्याम्डा कति दिएको छ उसको? ल्याम्डा छैन, हाफ लाइफ दिएको छ 20 इन्टु 40 दिनपछि भनेपछि यो दुईवटा इक्वेसन अनि सल्भ गरेर बल्ल निकाल्नु पर्ने हुन्थ्यो। यो चाहिँ कुन तरिका हो? सब्जेक्टिभ तरिका कि अब्जेक्टिभ तरिका?
सब्जेक्ट।
यो तरिका हो सब्जेक्टिभ तरिका। यो चाहिँ के गरेको त भन्दाखेरि n is equal to N naught eco power minus lambda टीवाला formula. यो यस्तो काम चाहिँ कहाँ गर तिमीहरूले? एनइबीतिर यसरी गर।
NEB.
र हामी इन्ट्रान्समा त्यो के गर्छौँ त भन्दाखेरि हाफ लाइफको कन्सेप्टबाटै हामी जाँदो रहेछौँ। हाफ लाइफ भनेको त 50% सब्सटेन्स डिके हुन लाग्ने टाइम हो। अब 40 डेज पछि भनेको छ भने त्यो टाइम भनेको कतिवटा हाफ लाइफसँग बराबरी छ? ए को लागि 10वटा हाफ लाइफ, त्यसरी 4वटा हाफ लाइफ, बीको लागि कतिवटा हाफ लाइफ छ? दुईवटा हाफ लाइफ। ए को 4वटा हाफ लाइफमा ए त 4 पटक आदि भइसकेको हुन्छ, भनेको 160को आदि 80, 80को आदि 40, 40को आदि 20, 20को आदि 10, 4 पटक आदि गर्दा 10मा आयो। बी चाहिँ 40 दिन भनेको दुईवटा हाफ लाइफ हो, किनभने एकचोटि 50% डिके हुनाले 20 डेज लाग्छ, 40 डेजमा दुई पटक आदि हुन्छ यो। 40 त्यो इनिसियली भने दुईवटा हाफ लाइफ पछि आदि 20, त्यसको पनि आदि 10। बुझ्यो? यस नो केही भन्नु?
Yes sir.
Yes sir.
ल गएर
सर अनि त्यो फर्मुला हेराइदिनु त।
कुन फर्मुला? कुन फर्मुला त्यो हेराइदिनु त भाइ?
भयो सर, लेखिहाल्यो।
ल, radioactive substance of 15 gram decays to 1 gram in 8 days. Find the time for 50% decays of this substance? Option A मा 4 days, B मा 2 days, C मा 6 days, D मा none। ल हेर नि, 15 ग्राम सब्सटेन्स चाहिँ 1 ग्राममा डिकेज भएर पुग्दाखेरि कति टाइम लियो? 15 ग्रामबाट 1 ग्राम पुग्दा 15 ग्रामबाट
8 days. 8 days लाग्यो।
सर।
एनइबीको मेथड के हो भन? एनइबीको मेथड भनेको सुरुको एमाउन्ट कति, मासै भनेको हुन्छ यसमा। सुरु कति छ? 15,
15।
अनि पछि कति भयो त? 1 ग्राम। कति दिनमा पुग्यो 1 ग्राममा पुग्दाखेरि? 8 डेज। कति चाहिँ डिकेज भएर गइसक्यो भन त? 15 ग्रामबाट 1 ग्राम मात्र पुग्दाखेरि त कति कति ग्राम डिकेज भएर गयो?
14.
7.
14 ग्राम त डिके भएर गयो। अब यसले भन्छ हाफ लाइफ सोधिरहेको छ, 50% डिकेको लागि टाइम सोध्दैछ हाफ लाइफ। अब फर्मुला तिम्रो के हो? एन is equal to के हो? एन not eco power minus lambda T. यहाँबाट सल्भ गरेर ल्याम्डा निकाल्न सक्छौ? अनि ल्याम्डा आयो भने हाफ लाइफ आउँछ कि आउँदैन?
आउँछ सर।
यहाँबाट गर्न सक्छौ। तर अब यो मेथड कहाँ गर्ने?
एनइबीमा।
तर हामी यतातिर इन्ट्रान्सको लागि चाहिँ त के गर्नेवाला छौँ भने सुरुमा 15 ग्राम छ, यो 1 ग्राममा पुग्दा कति टाइम लागेको छ अरे?
8 days.
8 days भनेको कतिवटा हाफ लाइफ लागेको त थाहा पाए त भयो नि त। 8 डेजको मतलब कतिवटा
Yes sir.
कतिवटा कति पटक आदि गरेपछि 15 ग्रामबाट 1 ग्राममा पुगिन्छ भन्ने चाहिँ जानकारी लिनु पऱ्यो क्या। 8 डेजको मतलब कतिवटा half life? Time of decay भनेको त मैले के सिकाएको थिएँ? एन हाफ लाइफ भनेको थिएँ। बोल यस no?
Yes sir.
Yes sir.
त्यो एन कति हो थाहा पायो भने हाफ लाइफ आउँछ। यसको लागि 15 ग्रामलाई अब हामीसँग क्यालकुलेटर छैन, नियरली 16 ग्राम मानेर काम गर्दैनौँ, आधी आधी गर्न सजिलो हुन्छ क्या। 15लाई नियरली कति मान्देऊ? 15लाई नियरली के मान्देऊ भन न?
16 मान्ने सर।
16।
अनि एप्रोक्सिमेटली काम गर्नुपर्छ किन इन्ट्रान्समा क्यालकुलेटर हुँदैन।
2 days आउँछ सर।
15 ग्रामको एउटा हाफ लाइफ पछि कति दिनमा कति ग्राममा पुग्छ?
8।
मा पुग्छ सर।
अर्को हाफ लाइफ पछि,
4,
अर्को हाफ लाइफ पछि,
2,
अर्को हाफ लाइफ पछि
1।
कतिवटा हाफ लाइफ लाग्यो? 1 2 4 भनेको एनको ठाउँमा कति लेख्न मिल्यो?
चारवटा। 4।
हो हाफ लाइफ। 8 दिनको मतलब रहेछ कतिवटा हाफ लाइफ भनेर बुझ्यौँ। 8 दिन कतिवटा हाफ लाइफ रहेछ।
4 हाफ लाइफ।
ध्यान दियो है, कसरी थाहा भयो 4 भन्ने? किनभने यसलाई 15बाट 1 ग्राम पुग्दा कतिचोटि आदि गर्दै जानुपर्छ त भन्ने कुरा त हो नि। 15लाई गर्न गाह्रो भएपछि हामी 16 मानिदिउँ क्या नियरली। 16 भएपछि त 2ले एक्ज्याक्ट डिभाइड हुँदै जान्छ नि त, बुझ्यो? एउटा हाफ लाइफ पछि 50% सकिँदा कति बाँकी? 8 ग्राम। फेरि त्यसको पनि 50% सकिँदा 4 ग्राम, फेरि 50% सकिँदा फेरि 50, भनेपछि कतिवटा हाफ लाइफ लियो त? कतिवटा हाफ लाइफ?
चारवटा सर।
4वटा। 8 दिनको मतलब रहेछ कतिवटा हाफ लाइफ? 8 दिनको मतलब रहेछ कतिवटा हाफ लाइफ?
चारवटा।
एउटा हाफ लाइफ भनेको कति रहेछ त? 2 डेज भयो कि भएन?
2 दिन।
बोला yes or no?
Yes sir.
एउटा हाफ लाइफको मतलब रहेछ कति days?
2.
2 days.
2 days. 2 days. बुझ्यौ कुरा? हाफ लाइफको कन्सेप्टबाट गयो भने अलिकति इजी हुन्छ नि। 50% सब्सटेन्स डिके हुन लाग्ने टाइम 2 डेज रहेछ, भनेको हाफ लाइफ 2 डेज। अब यहाँ हेर, हाफ लाइफमा पनि अझै स्ट्राटेजी के गर्नु पऱ्यो भने क्वेसनमा एकछिन पर्सेन्टेज बेसिसका क्वेसन हुन सक्छन्, अर्को फ्रेक्सनवाला क्वेसन हुन सक्छन्। जस्तो पर्सेन्टेजवाला क्वेसन छ भने के गर्नु पऱ्यो? सुरुको एमाउन्ट त कति पर्सेन्ट हुन्छ भन्नु त इनिसियल्ली?
100%।
एउटा हाफ लाइफ बितेपछि,
50%।
एउटा हाफ लाइफ बितेपछि, एउटा हाफ लाइफ बितेपछि लेफ्ट कति हुन्छ र डिकेट कति हुन्छ भनौँ?
Left 50%, decayed.
50 50।
Decade पनि 50% एउटा हाफ लाइफ पछि। त्यसो दुईवटा हाफ लाइफ पछि गयौँ भने नि, दुईवटा हाफ लाइफ पछि के हुन्छ भन्नु त?
Left 25%, decayed 75%.
दुईवटा आधीको पनि आधी बाँकी रहन्छ, डिकेट हुन्छ कति?
75%.
अब याद गर नि त्यसो भए 75% डिके हुन कति समय लाग्छ भन्छ। 75% डिके हुनु भनेको दुईवटा हाफ लाइफ लाग्छ, याद गर। 75% डिके हुने टाइम भनेको दुईवटा हाफ लाइफसँग बराबरी, याद गर। 75% डिके हुनुको मतलब कतिवटा हाफ लाइफ लिँदो रहेछ? 75% डिके हुनको लागि कतिवटा हाफ लाइफ लिँदो रहेछ?
दुईटा।
दुई।
दुईवटा दुईवटा हाफ लाइफ।
दुईवटा।
75% डिके हुनको लागि दुईवटा हाफ लाइफ, याद गर, दुईवटा हाफ लाइफ, दुईवटा हाफ लाइफ। तिनवटा हाफ लाइफमा फेरि के हुन्छ भने तिनवटा हाफ life आधीको आधीको पनि आधी भनेपछि कति?
12 point
12.5%,
12.5% decayed 87.5%।
87.5% भनेको नियरली 90% भनौँ न यसलाई। भनेको 87.5% अर्थात् 88, 89, 90%सम्म डिके हुन कतिवटा हाफ लाइफ लाग्दो रहेछ?
तिनवटा हाफ लाइफ।
कतिवटा हाफ लाइफ लाग्यो? तिनवटा हाफ लाइफ लाग्यो है। कतिवटा हाफ लाइफ लाग्यो? तिनवटा। भनेपछि तिमीलाई सोध्ला 90% सब्सटेन्स डिके हुन कति टाइम लाग्छ भन्नु भने तिनवटा हाफ लाइफ भन्नु। यो पर्सेन्टेज चार्ट याद गर्दै गयो भने, किनभने यस्तै खालको प्याटर्नको पर्सेन्टेज आउँछ क्या हाफ लाइफमा चाहिँ सधैँ। चारवटा हाफ लाइफ पछि कति बाँकी भयो? 6.25 एबाउट कति हुन्छ?
Yes sir. 5%।
अबाउट कति पर्सेन्ट डिके हुन्छ? 94%, नियरली 94% डिके भयो।
Yes sir.
Yes sir.
भनेपछि 94% डिके हुने टाइम भनौँ भने कतिवटा हाफ लाइफसँग बराबरी गरौँ?
चारवटा।
90% डिके हुने टाइम भने कतिवटा हाफ लाइफ?
3,
Sir,
76% decay हुने टाइम भनौँ भने कतिवटा हाफ लाइफ?
2.
76, 75कै आसपास भनेपछि 76 भने पनि त्यही दुईवटा भनेर बुझ्नु, बुझ्यौ?
दुईटा। Yes.
Yes sir.
88% decay हुने time
Three half life.
3.
3 half life बुझ्नु। अब यसरी डट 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 गर्दै आऊ, 10 पटक आदि गर्दै यसरी जाने हो भने घरमा गर्नु 10वटासम्म जानु आदि गर्दै, अरू तिम्रो काम है, कति कति लाग्छ त्यसलाई याद गरेर बस्ने। 10वटा हाफ लाइफ पछि चाहिँ के हुन्छ त्यो त? 10 पटक आदि गर्दाखेरि चाहिँ कति बाँकी रहन्छ भने 0.1% लेफ्ट हुन्छ। 99.9% सब्सटेन्स डिके हुन्छ। आफ्टर कतिवटा हाफ लाइफ पछि
10 half life.
10.
Percent बाँकी हुँदो रहेछ,
0.1.
कति डिके भएर गइसकेको हुन्छ?
99.
99.9% डिके भएर गएको हुन्छ। 10वटा after 10 half life, after 10 half life only 0.1% remain है। 99.9% के हुन्छ? डिकेड हुन्छ। ल यो याद गर। भनेपछि यहाँबाट यो चार्ट याद, अब बिचको पनि भने 5वटा 6वटा 7वटा 8वटा 9वटा अरू पनि बनाएर राख, अनि पर्सेन्टेज जहिले पनि यही प्याटर्नको हुन्छ हाफ लाइफवालामा। अब यो बाहेकको अर्को छ भने तरिका चेन्ज गरौँला, तर प्रायः जसो के हुन्छ 50%, 75%, 90%, 94%को खेलोमेलो चलिरहेको हुन्छ हाम्रो रेडियो एक्टिभिटीको न्युमेरिकलमा। त 50% 50% डिकेज हुँदै हुँदै जाँदाखेरि चाहिँ यही अर्डरको पर्सेन्टेज आउँछ तिमीहरूको। ल अरू फरक छुट्टै खालको आउँदैन, पर्सेन्टेजहरू यही हुन्छ। जस्तो 50% डिके हुने, 75% डिके हुने, 90% डिके हुने, 94% डिके हुने, 99% डिके हुने, 99.9, बिचमा अरू 5वटा 6वटा 7वटा 8वटा 9वटा, अर्को यहाँ 4वटा तिमीले याद गर्नु पऱ्यो। यो जानकारी भएपछि तिमीलाई के सजिलो हुन्छ भने जस्तो सुन, 50% of radioactive substance decays in 75 minutes. Find the percentage of substance left after 150 minutes.
25%।
25%.
ल ल यसलाई यसो हेरेर भन्दै ल, एनबी तरिका जाने कि यता इन्ट्रान्सको तरिका?
इन्ट्रान्सको तरिका सर, दुईवटा हाफ लाइफ छ अनि दुईवटा हाफ लाइफ भनेको 75% डिके भयो, 25%।
ल 50% डिके हुने टाइम भनेको 75 मिनट भनेको हाफ लाइफ कति दियो भन?
75 मिनट।
हाफ लाइफ क्वेसन दिएको छ 75 मिनट। अनि हामीलाई कति मिनटपछि सब्सटेन्स बाँकी कति हो भनेर सोधेछ, कति मिनट टाइम कति दिएको छ?
150।
150 मिनट कतिवटा हाफ लाइफ?
दुईटा।
दुईवटा 75 हो कि होइन?
Yes sir.
भनेपछि दुईवटा हाफ लाइफ पछि कति बाँकी भयो सोधेको होइन र? दुईवटा Half life पछि कति, दुईवटा हाफ लाइफ पछि कति डिके हुन्थ्यो,
Yes sir.
75,
75% डिके हुन्छ।
बाँकी कति हुन्छ त्यसो भए?
25।
25%.
25।
त्यही त सिकेको अघि भयो। दुईवटा हाफ लाइफ पछि, दुईवटा हाफ लाइफ पछि 25 बाँकी हुन्छ, 75 डिके भएर जान्छ। दुईवटा हाफ लाइफ पछि 25 बाँकी हुन्छ, 75 डिके भएर जान्छ। दुईवटा हाफ लाइफ भनेर दिएको हो त क्वेसनले, दुईवटा हाफ लाइफ आफै बुझ्नु पऱ्यो नि त। हाफ लाइफ 75 छ अनि 150 मिनट पछि भन्छ भने 150 मिनट भनेको कतिवटा 75 हो?
दुईटा।
त्यो दुईवटा हाफ लाइफ रहेछ नि त 150 मिनट भनेको। बुझ्छौ कुरा? भन्नु त कुरा बुझ्छै बुझ्दैनौ?
S.
Yes.
Yes sir.
ल हाफ लाइफ मैले दिएँ 51.5 मिनट्स, 3 मिनट्स पछिको चर्चा गरौँ ल। Find the percentage of substance
3
त्यही हो।
left after 3 minutes. 3 minutes भन न।
25% नै हुन्छ।
25
25% नै हुन्छ सर।
हाफ लाइफ भनेको 1.5 मिनट्स, टाइम कति दिएको छ? 3 मिनट। 3 मिनट भनेको कतिवटा 1.5 हो?
Two half life.
दुईटा।
1.5 into 2 गऱ्यो भने 3 आउँदैन। दुईवटा हाफ लाइफ पछि कति डिकेज हुन्छ भनेको मतलब 75% डिकेज हुन्छ। कति बाँकी हुन्छ भन्दा 25%। बाँकी कति हुन्छ? 25%। बुझ्यौ? बाँकी कति भनेको 25%। ठिक छ, मैले भनेको कुरा बुझ्यौ तिमी?
Yes sir.
Percentage दिँदाखेरि यसरी गर्ने पर्सेन्टेज। अब कहिले काहीँ फ्र्याक्सन दिन सक्छ। फ्र्याक्सन स्ट्राटेजी के हो भने फ्र्याक्सन होला। Initial number of atom N naught, एउटा हाफ लाइफ बिताएपछि, एउटा हाफ लाइफ बिताएपछि लेफ्ट डिकेड, लेफ्ट भनेको त के हो त? सुरु एन not by 2, decade पनि कति हुन्छ होला?
N naught by 2.
N naught by two नै हुन्छ।
दुईवटा हाफ लाइफ बितायो भने, दुईवटा हाफ लाइफ बितायो भने left
N naught by 4.
Not by four हुन्छ।
N
आधीको आधी हुन्छ भनेपछि एन not by 4 भनेको मतलब एन not by 4 भनेको एन not by 2 को स्क्वायर भने नि हुन्छ। अब डिकेट कति भयो त भन त? बाँकी 1/4 छ भने कति
3
by 4.
Decade?
N naught by 4.
3/4 त डिकेट भयो होइन, 3/4 डिकेट भयो। तिनवटा हाफ लाइफ पछि
N naught by 8.
1/8 चाहिँ बाँकी हुन्छ भने 7/8 के हुन्छ?
7 and not by
Decay हुन्छ।
यसो गर्दै जाँदाखेरि after an half life है, n half life number of atom left कति हुने भन?
N naught by n square.
N naught by 2 N.
N by 2 को power
हेर नम्बर अफ एटम लेफ्टको प्याटर्न हेर्दै जाऊ त। 2 छ, 4 छ, 8 छ भनेको 2 भनेको 4 भनेको 2 स्क्वायर, 8 भनेको 2 को पावर,
2 power n.
2 को power n.
भनेपछि एनवटा हाफ लाइफ पछि भनेपछि यो कस्तो प्याटर्न आउँछ?
N naught by 2 को power n.
टूको power n.
Number of atom decays कति हुन्छ भन ल?
2 को power n minus 1 by 2 को power n. N.
डिकेटवाला चाहिँ के गर्नु पर्यो भने डिकेट भनेको चाहिँ त टोटल नम्बरबाट बाँकी भएको घटाइदिने हो, एन नटबाट एन घटाउने हो।
1 minus n by 2 को पावर।
घटाउँदाखेरि कस्तो आउँछ यो? 2 को power n minus 1 by 2 को पावर एन इन्टु एन नटको प्याटर्नमा आउँछ। डिकेट भएको फ्र्याक्सन चाहिँ कस्तो हुँदो रहेछ? यहाँ हेर न, तल 3 4 छ भने माथि कति हुने भयो? 3 1 कम हुने भयो। 8 छ भने माथि कति हुने भयो? 7। अब यसो फ्र्याक्सन मात्र भन्यो, नम्बर नभनेर फ्र्याक्सन अफ एटम लेफ्ट भन्यो भने फ्र्याक्सन अफ एटम लेफ्ट भनेको एन हो कि एन बाई एन not हो?
N by
1 by fraction of atom decayed भनौँ भने के हुन्छ? 2 को power n minus 1 by 2 को पावर एन गर्न पाइन्छ कि पाइँदैन?
Yes sir.
बोले sir no?
Yes sir.
भनेपछि तिमीले चाहिँ के गर्नु पर्यो भने हाम्रो क्वेसनमा fraction of atom decayed undecayed दिएको छ भने त्यसलाई टूको पावरमा कम्पेयर गर्ने, टूको पावरमा लगेर क्या। त्यो फ्र्याक्सनमा जति छ नि त्यो तलको भ्यालुलाई हामीले के भने टूको पावरमा लाने। त्यो पावरमा जुन जति भ्यालु बन्छ त्यो भनेको नम्बर अफ हाफ लाइफ हुन्छ। एन भनेको त हामीले नम्बर अफ हाफ लाइफ मानेको नि, एन भनेको के भनेको नम्बर अफ हाफ लाइफ। जस्तो 1/4सम्म डिकेट भएर आउन कति टाइम लाग्यो भन्दा 1/4सम्म डिकेट भएर आउन कति टाइम लाग्छ? फोर्थको मतलब के हो त? यसलाई टूको पावर बनाइहाल्ने, टू कतिवटा हाफ लाइफ लाग्छ भन्ने बुझिन्छ।
Two half life.
फ्र्याक्सनवाला क्वेसन छ भने त्यसलाई टूको पावरमा कन्भर्ट गर, अनि टूको पावर जति भन्छ त्यतिवटा हाफ लाइफ लाग्छ क्या त्यहाँसम्म डिकेट भएर आउनु। टूको पावरमा कन्भर्ट गरेँ, टूको पावर जति भन्छ त्यतिवटा हाफ लाइफ लाग्ने भयो क्या। यहाँ देखेनौ फ्र्याक्सन अफ एटम लेफ्ट डिकेटको कस्तो अर्डरमा आयो त? लेफ्ट भनेको पनि 1/2 को पावर एन छ, डिकेट भनेको छ भनेपछि तल डिनोमिनेटरलाई टूको पावरमा लाने, टूको पावरमा जाँदा पावर जतिवटा हुन्छ त्यतिवटा चाहिँ नम्बर अफ हाफ लाइफ लाग्छ है त्यहाँसम्म डिकेट हुन भन्ने कुरा हो। जस्तै यस्तो भन्यो
सर एकैछिन तल
गर्छौ के भाइ, आधी घन्टासम्म के गरेर बस्छौ तिमी? यति भन्दा पनि सारिसकेको छैन। ल,
भयो sir.
Radioactive substance decays to 1/64 of initial, radioactive substance decays to 1/64 of initial amount in 36 days. Calculate the half-life. 5 days, 6 days, 4 days, none. ल बताऊ कसले भन्छु मलाई?
Sir 6 days.
6 days.
1/64 सम्म। अब यो एनइबी तरिका गरौँ कि इन्ट्रान्स तरिका भन, कुन तरिका प्रिफर गर्नु?
इन्ट्रान्सकै गरौँ सर।
इन्ट्रान्सको तरिका गर्ने हो भने फ्र्याक्सनवाला क्वेसन आउने बित्तिकै 1/64 सम्म डिके भएर पुग्न कति टाइम लाग्छ भन्दाखेरि कति, त्यो 64लाई हामीले केमा कम्पेयर गर्ने? टूको पावरमा पावर 6 हो कि होइन?
टूको पावर।
खै बोलेको तिमीहरू?
यस सर हो।
Yes sir.
सुरुमा एन नटवटा सब्सटेन्स होला, एन नटबाट एन not by 64मा पुग्नलाई टाइम कति लाग्यो भनेर दिएको छ उसले? 36 days.
Yes sir. छवटा हाफ लाइफ।
36 days भनेको कतिवटा हाफ लाइफ यहाँबाट चिन्ने भनेको छ भने त यसलाई केमा कन्भर्ट गर्नु पर्छ? नम्बर अफ एटम लेफ्टलाई टूको पावर एनसँग कम्पेयर गर, टूको पावर एन गर्दा यो टूको पावर 6 हो कि होइन? 64 भनेको टूको पावर 6 हो कि होइन? 64 भनेको
Yes sir.
Yes sir.
Power जति हुन्छ त्यतिवटा हाफ लाइफ लाग्छ होइन? यस बनाउनलाई 1/64सम्म आउनलाई कति टाइम लाग्छ? 6वटा हाफ लाइफ।
छवटा।
पहिला आधी गर 1/2, फेरि आधी गर 1/4, फेरि आधी गर 1/8, फेरि आधी गर 1/16, फेरि आधी गर 1/32, फेरि आधी गर 1/64 आउँछ कि आउँदैन?
Yes sir.
आधी आधी गर्दै जाने कि सिधै यसलाई टूको पावरमा लेख्ने?
टूको पावरमा
भनेपछि कतिवटा हाफ लाइफ भन्ने बुझिन्छ?
छवटा सर।
भनेपछि हाफ लाइफ कति आयो त्यसो भए? 36 दिन भनेको 6वटा हाफ लाइफ भनेपछि हाफ लाइफ कति दिन भयो?
6 days.
बुझ्छौ?
बुझिन्छ सर।
ल यसैमा 128 त भनेको ल भन मलाई 128 in 35 days। ल
5 days हुन्छ सर।
5 days.
भन, मुखैले भन, भन तिमीहरू भन।
5 days sir.
5 days sir.
1/28मा जानलाई 128 पुग्दाखेरि कति टाइम लाग्यो होला?
7 half life.
35 दिनको मतलब कतिवटा हाफ लाइफ हो भनेर बुझ्ने?
सातवटा।
यसलाई टूको पावरमा कन्भर्ट गरिहाल्यो। 128 भनेको टूको पावर 7 हो।
बोला यस न,
Yes sir.
यो कतिवटा हाफ लाइफ हो त? 7वटा हाफ लाइफ हो। 35 दिनको मतलब 7 हाफ लाइफ हो।
Yes sir.
हो।
भनेपछि हाफ लाइफ कति दिन भयो त?
5 days.
5 days. 7वटा हाफ लाइफ 35 दिन हो भने एउटा हाफ लाइफ भनेको
5 days.
5 days. अब के रह्यो त? फ्र्याक्सनवाला क्वेसन पनि बन्छ, पर्सेन्टेजवाला पनि बन्छ। त्यसैलाई क्वेसन गरौँ। Find the time for 75% decays. ल यसमा भनौँ 75% डिकेज हुन कति टाइम लाग्छ? यो क्वेसनमा बताऊ।
Sir 10 days.
75% decays हुन कति लाग्छ होला? 10 days, 15 days.
10 days.
पहिलो के गर, 1/128 सम्म डिके हुन कति दिन लाग्छ भनेर दिएको छ उसले।
35 days.
भनेको मतलब हाफ लाइफ कति हो भनेको उसले 1/128 लाउनु भनेको 7वटा हाफ लाइफ हो भन्ने त बुझ्छौ नि हो।
5 days.
Yes sir.
Half life कति आयो यसको? अब
5 days.
Half life 5 days आयो। अब तिमीलाई कति पर्सेन्ट डिके हुने हाफ लाइफ सोधेको कि 75% डिके हुने टाइम?
75।
75% Half life.
75% decay हुने टाइम भनेको कतिवटा हाफ लाइफ हुन्छ?
दुईवटा।
दुईटा।
75% डिकेज इन कतिवटा हाफ लाइफ? 2 half life. अब हाफ लाइफ कति हो त? 5 दिन भनेपछि दुईवटा हाफ लाइफ भनेको 10 दिन भयो कि भएन?
भयो सर.
बोला यसो न,
Yes sir.
Calculator नछोइकन मुखै मुखैले सल्भ गर्न मिल्छ क्या यो कुराहरू, बुझ्यौ?
Yes sir.
50% radioactive substance decays in 10 days. After how many days? 99.9% of this substance decays.
Sir 100 days.
100 days.
अब अघि मैले कुरा सिकाएको थिएँ मलाई 99.9% सब्सटेन्स डिके हुन कतिवटा हाफ लाइफ लाग्छ
10वटा।
10वटा Half life.
अनि एउटा हाफ लाइफ कति दिन दिएको छ?
10 days.
50% decay हुने टाइम भनेको हाफ लाइफ भनेको 10 दिन दिएको छैन।
Yes sir.
अघि हामीले पढेको छौँ 99.9% सब्सटेन्स डिकेज इन कतिवटा हाफ लाइफ? 10 half life. 10 half life भनेको कति भयो त? एउटा हाफ लाइफ भनेको 10 दिन छ, 10 इन्टु 10 गर्दा 100 आउँछ कि आउँदैन? बोला सर नो।
Yes sir.
एनइबीको तरिका गर्ने भने चाहिँ, एनइबीको तरिका गर्ने भने सुरुको एमाउन्ट कति मान्नुपर्छ? 100%। 99.9% डिके भएपछि कति भयो त? बाँकी कति हो?
1%.
0.1%।
Percent.
Sorry, 0.1%
Half life दिएको छ कति? 10 days। त्यसबाट के निकाल्ने? ल्याम्डा निकाल्ने। त्यसपछि टाइम कति भन्ने कुरा चाहिँ n is equal to N naught eco power minus lambda टीबाट solve गरेर आउँछ कि आउँदैन?
आउँछ सर।
र यो कुन मेथड हो? इन्ट्रान्सवाला मेथड, एनइबी।
एनई।
एनइबी। ल आजलाई यति गरौँ, भोलि अरू पनि न्युमेरिकल ट्राई गर्दै गर। आज न्युमेरिकल रेडियो एक्टिभिटीको, अनि भोलि क्वेसन भयो भने सोध्नु, अरू बाँकी कुरा पनि भोलि गर्छु।
सर फरवर्ड बायसिङमा के पोटेन्सियल ब्यारियर कसरी डिक्रिज हुन्छ र?
फरवर्ड बायसिङमा पोटेन्सियल ब्यारियर भन्दा नि डिप्लेसन लेयर डिक्रिज हुन्छ।
हजुर।
डिप्लेसन लेयर चाहिँ के हुन्छ अब त्यो पछि म पढाउँला नि तिमीहरूलाई, डिप्लेसन लेयर डिक्रिज किन हुन्छ भन्ने कुरा पनि त्यहाँ मेकानिजम देखाउन मिल्यो नि त।
त्यो अलि बुझिनँ क्या त्यही भएर।
पढाएकै छैन तिमीहरूलाई मैले बायसिङ पढाएर, मैले
पढाउनु त भएको छैन।
पहिला मैले पढाएपछि बुझेन भने अनि भन न। अब अहिले बिचको कुरा कसरी भन्नु mechanism?
छैन सर।
P type, N type, P टाइपको मेजोरिटी, एन टाइपको मेजोरिटी, अनि त्यसपछि दुईवटा जोडेपछि के हुन्छ आदि इत्यादि भनौँला नि त्यसमा। अहिले बिचको झ्याप्पै भनेर तिमीले बुझ्दैनौ।
हुन्छ सर।
त्यति बेला पनि भनेपछि पनि बुझेन भने पनि सोध न फेरि।
हुन्छ सर।
ल bye bye.
Bye bye sir.
Thank you, thank you.